बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत कर्णाली र गेरुवा नदी तथा बडैया तालमा गत साता गरिएको अनुगमनमा जलचराको संख्या घटेको पाइएको हो। चराको वासस्थानमा कमी भएपछि आगन्तुक र रैथाने जलचराको संख्यामा कमी आएको विज्ञहरूको ठहर छ। गत वर्षको तुलनामा जलचराको संख्या झण्डै 10%ले घटेको अनुगमन टोलीले जनाएको छ। आगन्तुकसँगै रैथाने चराहरूको संख्यामा पनि कमी आएको अनुगमन टोलीको निष्कर्ष छ। आगन्तुक जलचराहरूका लागि नेपालकै दोस्रो ठूलो सिमसार क्षेत्र बडैया तालमा साइबेरिया, भारत लगायतका मुलुकबाट चराहरू आउने गर्दछन्। तालको झार हटाउन औषधिको प्रयोग गर्ने र तालमा माछा खाइदिने डरले स्थानीयले तर्साउने गर्नाले पनि जलचराको संख्या घट्दै गएको जलचरा गणनाका संयोजक रामबहादुर शाहीको बुझाइ छ।
प्रजाति भए पनि संख्या चाहिँ घटेको छ। जो हजारौंको बथान हुन्थ्यो, जस्तै सिलसिले हाँस हामीले 2000सम्म गणना गरेको छौँ। अहिले हेर्दाखेरि एक डेढ सयको उसमा छ, हाराहारीमा छ। तर तिनी अरू अरू प्रजाति पनि धेरै, अब चखेवा पनि धेरै संख्यामा हुन्थ्यो, हजारौंको संख्यामा हुन्थ्यो, तर पनि अहिले घटेको छ। यसमा यो झारहरू गोडमेडो गर्ने, यो उहरू फालिदिने, कमलहरूको फुलहरू फालिदिने, यो नेचुरल वासस्थानलाई चाहिँ बिगारिदिने र माछालाई मात्रै केन्द्रित गरेर यो हुँदाखेरि चाहिँ चरालाई ध्यान नदिएको हुनाले यस्तो भयो।
विश्वमै दुर्लभ मानिएको सारस जोडी भने गत वर्षदेखि बडैया तालमा देखिन थालेका छन्। बडैया तालको संरक्षणमा ध्यान दिए आगन्तुक चराहरूको संख्या बढ्ने संरक्षणकर्मीहरू बताउँछन्। नेपालमा पाइने 875 प्रजातिका चरामध्ये बर्दियामा मात्रै 467 प्रजातिका चरा पाइन्छ। हिमालय टेलिभिजनका लागि बर्दियाबाट भावुक योगी र नारायण अर्यालको रिपोर्ट।